सगरमाथा टेलिभिजनको भूकम्प विशेष विनाशकारी भूकम्प विशेष प्रस्तुतिमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म गणेशमान गुरुङ। भर्खरै हामीले सहकर्मी सबिन ढकालको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यो भूकम्प विशेषको बसाइको क्रममा यतिखेर मैले एकजना प्राविधिक व्यक्तित्व, एकजना इन्जिनियरलाई निम्ताएको छु। नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष महेन्द्र गुरुङ यतिखेर हामीसँग हुनुहुन्छ। यहाँलाई यो भूकम्प विशेष प्रस्तुतिमा स्वागत छ।
धन्यवाद।
यतिखेर नेपालका धेरै भौतिक संरचनाहरू ध्वस्त तहस नहस बनेका छन्। अब यो भौतिक संरचनाहरूको पक्कीहरू पनि कच्चीहरू पनि सबै खाले भौतिक संरचनाहरू ध्वस्त भएका छन्। अब यतिखेर त्यसलाई व्यवस्थापन गर्ने पाटोतिर हामी केन्द्रित हुनुपर्ने भन्ने अहिले चाहिँ आवाज आइरहेको छ। नेपालका इन्जिनियरहरूले यतिखेर यो व्यवस्थापन गर्ने कुरामा के के गरिरहेका छन्, यहीँबाट सुरु गरौँ बसाइ
हस्, सबभन्दा पहिला हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँलाई र सगरमाथा टेलिभिजनलाई कि अहिलेको यो अत्यन्त गम्भीर संवेदनशील समयमा यति महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराउनको लागि मलाई आमन्त्रण गर्नुभयो।
प्लिज।
व्यवस्थापनकै कुरा उठाउनुभयो यहाँले। व्यवस्थापनको लागि नेपाल इन्जिनियर्स एसोसिएसन, जसको म निवर्तमान अध्यक्ष हुँ, इन्जिनियर्स एसोसिएसनले यो सहरी विकास विभागसँग संयोजन गरिकन सहरी विकास विभागले नै यसलाई एउटा म्यान्डेट दिएको छ कि अहिले जे जति भवनहरू चर्किएका छन्, भत्किएका छन् वा ध्वस्त भएका छन्, तिनीहरूको टेक्निकल्ली इन्जिनियरिङ को पक्षबाट तिनीहरूको स्थिति के छ त्यसको आकलन गर्नको लागि एउटा म्यान्डेट दिएको छ। त्यसअनुसार इन्जिनियर्स एसोसिएसनले इन्जिनियरहरूलाई भोलिन्टियरको रूपमा काम गर्न आह्वान गर्यो। त्यो आह्वान पनि म यहाँ निवेदन गरौँ, अहिलेको यो मोडर्न जुन कम्युनिकेसनको मिडिया छ, सोसियल मिडिया, त्यसबाट आह्वान गर्यो। र यसपालि जसरी विशेष गरिकन यङ इन्जिनियर्सहरूबाट जसरी त्यो रेस्पोन्स आयो, अमेजिङ, भेरी इन्करेजिङ। अहिले पहिलो दिनमा नै, त्यो आह्वान गरेको पहिलो दिनमा नै 1000 भन्दा बढी इन्जिनियरहरूले हामी भोलिन्टियर गर्न तयार छौँ भनेर उनीहरूले दरखास्त गरे। उनीहरूको नाम रजिस्ट्रेसन भयो। दोस्रो दिन त्यो अर्को 1000 फेरि थपियो। त्यसरी अब अहिले चाहिँ करिब करिब 3000को हाराहारीमा उनीहरूले रजिस्ट्रेसन गरिसकेको अवस्था छ। र अहिले इन्जिनियर्स एसोसिएसनले उनीहरूलाई चाहिँ एउटा ओरिएन्टेसन ट्रेनिङ दिएर त्यो भवनको बारेमा ओरिएन्टेसन ट्रेनिङ दिएर उनीहरूलाई 4जना 5जना 4जना 5जनाको टिममा उनीहरूलाई खटाइसकेको पनि अवस्था छ। र अहिले काठमाडौँको विभिन्न ठाउँहरूमा विशेष गरिकन अहिले हाम्रो फोकस चाहिँ प्राइभेट घरहरूलाई छ, किनभने त्यो प्राइभेट घरहरूमा अहिले मानिसहरू यहाँले भन्नुभयो जस्तै त्रस्त अवस्थामा छन्, त्रसित अवस्थामा छन् प्राइभेट घरका मान्छेहरू। मेरो घरमा अलिकति चर्किएको छ, मेरो घरमा अलिकति ठुलो चर्किएको छ, यो भित्र बस्न हुने कि होइन, अहिले फेरि पराकम्पनहरू केही न केही रूपमा आइरहेका छन्, अब यो म बस्न हुने हो कि होइन कसले भनिदिने भन्ने एउटा उनीहरूलाई त्यो चासो, जिज्ञासा, चिन्ता भइरहेको अवस्थामा इन्जिनियरका टोलीहरू यसरी खटिएका छन् र ठाउँ ठाउँमा गएर
ओहो, आइरहेका छन्, सर्वसाधारणहरूलाई परामर्श दिनमा खटेका छन्।
परामर्श दिन खटिएका छन्। त्यो खटिसकेपछि उनीहरूले चाहिँ उनीहरूलाई त्यो हेरिकन उनीहरूलाई दिएको क्राइटेरियाको आधारमा ल यही घरहरू चाहिँ तपाईँको घर बस्न लायक छन्, लायक छ, चिन्ता गर्नु पर्दैन भनेर पनि भनिएको छ। अनि कुनै कुनै
जस्तो यहाँलाई यो बिचमा सोध्न चाहे, जस्तो कतिपय घरहरू स्वाट्टै भित्र पसेका छन्, जमिनभित्र भाँसिएका छन्, कतिपय घरहरू सिँगै ढलेका छन्, त्यहाँभित्रबाट अब यो हुन त उद्धारकर्ताहरूले पनि उद्धार गरिरहेका छन्।
हजुर,
भत्किएको संरचनाबाट मान्छेहरू निकाल्नका लागि अनि भित्र चेपिएका सामानहरू सकुशलतापूर्वक निकाल्नका लागि इन्जिनियरहरू पनि अलिकति सिपालु हुन्छन् क्यारे यो सन्दर्भमा? यो उद्धार, खास गरी यो खण्डहर उद्धारबाट यो उद्धारका लागि इन्जिनियरहरूले के गरिरहेका छन्?
अब वास्तवमा भन्ने हो भने यो उद्धारको पाटो चाहिँ अहिले गृह मन्त्रालयले हेरिरहेको छ, होइन? किनभने जहाँ जहाँ त्यो भत्किएको छ, यहाँले भन्नुभयो जस्तै कुनै कुनै घर धसिएको पनि छ, कुनै घरको तल ठिक छ, माथिको सबै खसेर त्यो छोपेको छ, कुनै कुनै यसको जगसम्म पनि गएको छ। यी सबै कुराहरूलाई चाहिँ अहिले गृह मन्त्रालयले आफ्नो नेतृत्वमा म त भन्छु बडो प्रभावकारी ढङ्गले काम अगाडि बढाइरहेको छ। यद्यपि विभिन्न गुनासोहरू होलान्, अब किनकि ठुलो क्षेत्रमा यो अचानक यो महामारी अथवा भनौँ न यो महाभूकम्पको प्रभाव आएको हुनाले कहीँ कहीँ नपुगेको पनि हुनसक्छ, कमी कमजोरी हुन सक्छन्। तर पनि हामीले अहिले हेर्नुहोस् कति दिनपछि पनि जीवितै उद्धार गरेका केसहरू पनि हामीले सुनिरहेका छौँ, होइन?
थुप्रै उदाहरण पनि हामीले देख्न पाइरहेका छौँ।
त्यो उदाहरण छ। उहाँहरूको गृह मन्त्रालयको नेतृत्वमा यो प्रहरी, होइन, सशस्त्र प्रहरी, सेना र सँगसँगै अरू अरू सङ्घ संस्थाहरूले पनि बडो दिन रात खटिरहेको अवस्था छ।
सेना
अत्यन्त उदाहरणीय कामहरू उहाँहरूले गर्नुभएको छ। यसमा अब इन्जिनियरहरूको पाटो चाहिँ अहिले हामीले त्यो उद्धार र राहतको कार्य चाहिँ अर्को मन्त्रालयले, गृह मन्त्रालयले लिइसकेको हुनाले हामीले फेरि त्यहाँ जाँदाखेरि डुप्लिकेसन हुनसक्छ, फेरि अब त्यहाँ कन्फ्युजन पनि क्रिएट हुनसक्छ भनेर हामीले चाहिँ अलिक बढी प्राविधिक दृष्टिकोणतिर, प्राविधिक पक्षतिर हामीले गरेका छौँ, हाम्रो दृष्टिकोणलाई अनि फोकस गरेका छौँ।
जस्तो मैले यहाँनिर तपाईँसँग सवाल गर्न चाहेको के भने, जस्तो अब कुनै एउटा चाहिँ ढलान, एउटा भौतिक संरचना ढलेको छ, अब ढलेकोमा अब उद्धारकर्ताहरू त पनि अब आफ्नो तालिम अनुसार, सिप अनुसार सुसज्जित भएर जान्छन्, त्यो कुरो अलग छ।
हजुर हजुर,
तर त्यो ढल्केको ढलान कति बलियो छ, त्यो भित्रबाट छिर्न हुन्छ कि हुन्न, अब चेपिएको ठाउँलाई त्यो ढलानलाई कसरी काट्नुपर्छ होइन, त्यो भौतिक संरचनाभित्रबाट निकाल्ने काममा इन्जिनियरहरूको दखल त अलिक बढी हुन्छ होला के?
होइन, त्यो त हुन्छ, निश्चय नै हुन्छ। तर त्यहाँनिर चाहिँ फेरि पनि म जोड दिन चाहन्छु, यहाँको कुरा चाहिँ इन्जिनियरले त्यहाँ किन इन्भल्भ भइरहेको छैन भन्ने पनि कुरा होला। इन्जिनियरहरू त्यहाँ इन्भल्भ भएदेखि त्यो अझै प्रभावकारी हुन सक्थ्यो कि, अझै सजिलो हुनसक्थ्यो कि भन्ने पनि कुरा होला।
अझै सजिलो हुन्थ्यो उद्धारको लागि। हो
अब त्यहाँ चाहिँ के भने त्यो जब त्यो ढलिसकेको छ त्यहाँ मानवीयता पक्ष बढी अगाडि आउँछ कि है।
हो हो,
त्यस कारणले अब ठुलो स्ल्याब ढल्केको छ, अब त्यो स्ल्याबको स्टेबिलिटी हेर्ने भन्दा पनि त्यो भित्र मान्छे पछि त्यहाँबाट आवाज आइरहेको छ भने उनीहरूलाई निकाल्नु कसरी निकाल्ने त्यो चाहिँ बढी प्राथमिकता हुन्छ।
निकाल्ने कुरा
त्यसो भएको हुनाले त्यसमा चाहिँ जस्तै हामीले अस्ति भर्खर हामीले सुन्यौँ कि सायद लक्ष्मण बस्नेत कि के नाम भन्नुहुन्छ होइन, सशस्त्र प्रहरीका निरीक्षक होइन, अत्यन्त उदाहरणीय काम गर्नुभएको छ उहाँले।
हो। सशस्त्र प्रहरीका निरीक्षक इन्सपेक्टर हुनुहुन्छ।
त्यसरी नै स्ल्याब ढलेको थियो, उहाँहरूले मिलेर त्यो स्ल्याबलाई काटिकन भित्र छिरिकन अनि त्यो बच्चा कहाँ छ उसलाई आवाज दिइकन अनि फेरि त्यहाँ नपुगेपछि फेरि निस्केर फेरि थप काटेर निकालेर जोखिम छ त्यहाँ, जोखिम उहाँले लिनु, ठुलो जोखिम लिएर गर्नुभएको छ र त्यो बच्चालाई उहाँले 15 वर्षको टिनेजरलाई उहाँले उद्धार गर्नुभएको छ।
हो
यो यस्तो बेलामा गर्ने भनेको त्यति नै हो। खालि हामी इन्जिनियरहरू चाहिँ अब त्यस्तो अवस्थामा गर्न नसक्ने भन्ने होइन, हामी पनि गर्छौँ, हामीले गर्दाखेरि अति सजिलो पनि होला। तर अहिले चाहिँ त्यो कामको लागि चाहिँ प्राविधिक नलेज त चाहिन्छ नै, तर त्योभन्दा पनि बढी चाहिँ के भने रिस्क टेकिङ र त्यहाँका औजारहरू, त्यहाँको फोर्सहरू कसरी मोबिलाइज गर्ने भन्ने चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यस कारणले यो यसरी नै जान्छ। अब म यो पाटोलाई जोडेर म अलिकति के भन्न चाहन्छु भने आखिरी किन खस्छ त्यही घरहरू, होइन?
हो, यो भूकम्प ठुलो हो अथवा भौतिक संरचना कच्चा हुन् अथवा हाम्रो जमिनै खराब हो, के हो यो?
हो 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 म हो यो बारेमा इन्जिनियर भएको नाताले म यो बारेमा बरु अलिकति म कुरा राख्न चाहन्छु।
यो बारेमा प्लिज प्लिज प्लिज।
जहाँ हामी घर बनाउँछौँ, घरको सुरक्षा अथवा घरको स्ट्याबिलिटी तिन प्रकारले हामी हेर्नुपर्ने हुन्छ।
हजुर।
एउटा जगको माटो कस्तो छ अथवा जग त्यो घर जहाँ बनाइएको छ त्यो कस्तो ठाउँमा छ, होइन? ढुङ्गेलो चट्टानमा छ वा माटो भएको अवस्थामा छ वा नदीको किनारा भएको माटोमा छ है। अब अहिलेको स्थिति के भने भुइँचालो आयो, अहिलेसम्म त घरहरू सब ठाडा नै थिए, बनिएकै थियो, हामी सबैजना आनन्दमै थिए। तर जब भुइँचालो आइसकेपछि यसले एक प्रकारको होरिजेन्टल प्रेसर भन्छौँ हामी, होरिजेन्टल प्रेसर अत्यधिक रूपमा यसले अचानक क्रिएट गर्यो। त्यो गर्नासाथ त्यो बिल्डिङ जसरी दायाँ बायाँ सतहगत रूपमा, अनि ठाडो होइन कि तेर्सो रूपमा अचानक त्यो फोर्स आउन साथ त्यो भवन जसरी अहिले उभिरहेको थियो त्यो भवनमा पर्ने लोडहरू भन्छ नि, जस्तै अब भवनमा हामी लोड कुन कुन लिन्छौँ भन्दा एउटा डेड लोड भन्ने हुन्छ।
हरिजेन्टल भनेको दायाँ बायाँ हो नि, दायाँ बायाँ। अँ अँ
डेड लोड भनेको चाहिँ त्यो भवनको आफ्नै लोड, ढुङ्गा माटो आदि इत्यादिको आफ्नै लोड, सिमेन्ट कङ्क्रिट छड सब त्यसको आफ्नै लोड, त्यसलाई डेड लोड भन्छौँ।
सिमेन्ट, कङ्क्रिट,
त्यहाँ अनिखेरि मानिसहरू कहिले हामी 10 जना जान्छौँ, कहिले 25 जना जान्छौँ होइन, कहिले चाहिँ अब त्यस्तै भोज भतेर भए बेलामा धेरै पनि हुन्छौँ, त्यस्तो लाइभ लोड भन्छौँ।
धेरै मान्छे पनि हुन्छ।
तर ती सबै लोडहरू के हुन्छ भने माथिबाट तल जाने लोडहरू भए, माथिबाट तल जाने लोडहरू मात्रै भए, त त्यस्तो प्रकारको लोडलाई चाहिँ हाम्रो संरचनाले जति पनि धान्छ। तर भुइँचालो आउनुसाथ के हो भने साइडबाट फोर्स आइदियो। अब तेर्सो गरेर फोर्स आउनुसाथ त्यसको टोटल जुन लोडिङ स्ट्रक्चर हो, लोडिङ फेनोमेना हो, त्यो चेन्ज भयो हेर्नुहोस् है। र मैले अघि जोड्दै थिएँ, यदि फाउन्डेसनको माटो यदि डिपोजिसनको मात्रै छ भने, खोलाको किनारको जुन डिपोजिसन हुन्छ माटो त्यस्तो मात्रै छ भने के हुने भयो त? त्यो हल्लिँदाखेरि त हामीले नि महसुस गऱ्यौँ नि होइन, जमिन त हल्लियो, हल्लिन साथ त्यस्तो खालको माटोमा चाहिँ के हुन्छ, त्यो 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 माटोबाट त्यस्तो हल्लिसकेपछि त्यहाँबाट पानी निस्किन थाल्छ हेर्नुहोस्।
हो हो हो, हल्लियो।
त्यो माटो हामी हेर्दाखेरि त जमिन ठुलो छ, तर त्यो आफैमा एउटा दलदल जस्तो गरेर त्यो हल्लिन थाल्छ। अनि त्यस्तो अवस्थामा चाहिँ अनि त्यो फाउन्डेसन भएको घर तल धसिन सक्छ। त्यस कारण एउटा कन्सिडरेसन त्यो हो। अर्को भनेको चाहिँ अब त्यो घर बनाउँदाखेरि अब हामीले डिजाइन गर्दाखेरि होइन, यति तलाको घर छ भने हाम्रो कोलमको साइज यति होइन, तल उस त्यो फाउन्डेसन जग यसरी गर्नुपर्ने, कोलम बिम त्यो सबैको हामी साइजहरू तोक्छौँ। त्यो साइजभित्र फेरि हामी छडहरू कति मोटो, अनि छडलाई बाँध्नको लागि सानसानो छडहरू कति मोटो र कति दूरीमा हेर्नुहोस्, यो सानो जुन छडले ठुलो छडलाई बाँध्छौँ नि हामी, सानसानो सानसानो त्यो तारहरू रिङ भनेर भन्दाखेरि सबैले बुझ्छन्, रिङको अत्यन्तै ठुलो महत्त्व छ हेर्नुहोस्।
त्यो तारहरू, सानसानो रडहरू, रिङ रिङ
अहिलेको यो जुन साइडबाट जुन यो भुइँचालोले अनावश्यक के अरे अचानक एउटा प्रेसर दियो नि, त्यो प्रेसर फेरि एकचोटिको प्रेसर होइन, त्यो बार बार धेरै पटक त्यो प्रेसर धान्नको लागि सबभन्दा महत्त्वपूर्ण काम त्यो रिङले गर्छ हेर्नुहोस्।
धेरै पटक
त्यो रिङको एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने कोलम अथवा पिलर ठाडो हुन्छ तर त्यही मेम्बर भयो, बिम तेर्सो हुन्छ तर पनि त्यो बिम भयो होइन, त्यो मेम्बर भयो। त्यसको लोडलाई चाहिँ कसरी जान्छ भने त्यो रिङहरू त्यो जहाँ जहाँ पिलर र बिमको जोइन्ट हुन्छ होइन, अनि तल फाउन्डेसन जग र पिलरको जोइन्ट हुन्छ, त्यो जोइन्टमा चाहिँ त्यो रिङहरू नजिक नजिक हुनुपर्छ र बिचमा चाहिँ त्यो अलिकति फरक फरक हुन्छ।
जोइन हुन्छ। हो,
अब अहिले सम्भवतः यस्तो खालको घटना नघटेर पनि होला, हामीले विभिन्न ठाउँमा के देखाएको छौँ भने त्यो रिङको दूरी जुन हुन्छ नि त्यो एक नासले राखिदिएको छ हेर्नुहोस्, जोइन्टमा पनि बिचमा पनि एक नासले, जसरी ल एउटा थम रुल भन्छ नि, ल यति हाल्दैन भने 6 इन्च हाल्दैन भने चाहिँ सबै ठाउँमा 6 6 6 इन्च, जबकि त्यो जोइन्टको उसमा त्यो त्यो जम्मा लम्बाइलाई 6 भागमा बाँड्ने हो भने एक एक भागमा चाहिँ त्यो कम्तीमा त्यो रिङ चाहिँ नजिक नजिक हुनुपर्छ।
जोइन्टमा पनि र बिचमा पनि रिङहरू राखिदिएको।
6 इन्च बिचमा थियो भने सम्भवतः डिजाइनले बताउँछ 3 इन्च 4 इन्च कति राख्नुपर्ने हो, त्यसरी राख्नुपर्ने हुन्छ। तर त्यो हामीले जहाँ जहाँ फेल भएको हामीले देखाएको छौँ, गएर हेर्दाखेरि त्यो जोइन्टमा त्यहाँबाट छड निस्किरहेछ, छड घुमिरहेको छ, हेर्दाखेरि त्यो रिङ नजिक छैन, त्यो भएको हुनाले पनि भएको छ।
यहाँले अहिले विशुद्ध, एकदम विशुद्ध प्राविधिक कुरा हामीलाई बताउनु भयो।
हजुर,
यो यहाँसँग त्यस्तो डाटा छ अथवा त्यस्तो अनुमान मात्रै पनि के छ कि यहाँले जुन कुरा हामीलाई बताउनु भयो यो खालको तरिकाले भौतिक संरचनाहरू कति बनेका छन् नेपालमा, अथवा यो सल्लाह बिना नै कति बनेका छन्, यो सल्लाह अनुसार इन्जिनियरको सल्लाह अनुसार कति बनेका होलान्, यहाँसँग डाटा छ कि अथवा आङ्कलन के छ कि के छ त्यस्तो
अब ठ्याक्कै डाटा त छैन, डाटा म भन्न सक्दिनँ।
आङ्कलन?
आकलन चाहिँ अहिले जब यो फेलियरहरू भयो नि, विभिन्न घरहरू ढले, विभिन्न घरहरू हामी देख्छौँ, त्यहाँ देख्दाखेरि चाहिँ अहिले हामीले त्यो प्रष्ट देखिरहेछौँ कि त्यो कुरा डिजाइनले एउटा बतायो यसरी राख भनेर होइन, तर त्यहाँ काम गर्दाखेरि नभइदिएको अवस्था छ। त्यस कारणले हामी अहिले आकलन के गर्न सक्छौँ भने जसरी बनाइनु पर्ने हो त्यसरी नबनाइएको रहेछ भन्ने हामी आकलन गर्न सक्छौँ। र विशेष गरिकन फेरि
इन्जिनियरले डिजाइन गरे पनि त्यो अनुगमनको पाटोमा अलिकति ल्याप्सेस आएर पनि
यहाँ यसो एउटा कुरा राख्छु, अब खै अब कतिपय यसमा निर्माण गर्ने निर्माणकर्मी साथीहरूलाई अलिकति चस्स लाग्न पनि सक्छ, तर भइदिएको के छ भने अहिलेसम्मको हाम्रो गतिविधि हेर्दाखेरि एउटा दुईवटा घर जब बनाउँछन् नि सानसाना निर्माण व्यवसायीहरूले, ठेकेदारहरूले, उहाँ ठेकेदार पनि मतलब पढेर उ गरेको होइन कि अब अर्को ठेकेदारसँग काम गर्दा गर्दै के के सिक्यो, गरेपछि एक दुईवटा घर बनायो अनि फेरि ऊ पनि इन्जिनियर भइदिएछ कि,
सबै इन्जिनियर भइरहेछ नि।
ऊ पनि इन्जिनियर भइदिएछ। त्यहाँ मैले बनाइसकेँ, त्यहाँ घर ठाडो भइरहेछ, केही भएको छैन त्यसलाई, किन भन्ने यो भइहाल्छ यहाँ भनेर त्यो हिसाबले पनि अलिकति भनौँ न नपढिकन राम्ररी त्यसको गहन अध्ययन नगरिकन के अरे
त्यो सैद्धान्तिक आवश्यक सैद्धान्तिक ज्ञान बिना नै
ज्ञान बिना नै अब ओभरसियर भइदिने, इन्जिनियर भइदिने होइन, अनि त्यसो भयो भने चाहिँ अनि यसरी यो बिग्रिन्छ। तर एउटा कुरा चाहिँ म के निवेदन गर्न चाहन्छु भने हामी सबैलाई ठुलो त्रास थियो। त्रास के थियो भने कुनै एकचोटि, किनकि अहिले 82 वर्षपछि यो घटेको छैन, हामीले त विभिन्न वर्षमा हामी जुन भूकम्प सुरक्षा दिवस पनि मनाइरहेछौँ नि त, ल है ल है अब कुनै दिन आउँछ है, त्यस कारणले हामी सुरक्षित बनाउँ, सुरक्षाका उपायहरू सोचौँ भनेर त भनिराखेका थियौँ नि। अर्थात् यस्तो खालको भूकम्प कुनै न कुनै बेला आउँछ भन्ने हामी एक किसिमले सजग पनि भइरहेको अवस्था थियो। र यसरी यस्तो खालको भूकम्प आउँदाखेरि चाहिँ काठमाडौँमा यस्तो बग्रेल्ती घरहरू बनेका छन्, 80, 70, 80, 90% घरहरू चाहिँ ध्वस्त हुन्छन् भन्ने पनि त्यो एउटा अनुमान थियो कि त्यो मान्छेहरूले त्यो गरिरहेको थिए।
ध्वस्त हुन्छ अनुमान थियो पूर्वानुमान।
तर त्यसको तुलनामा हेर्ने हो भने म अहिले इन्जिनियरको हैसियतले पनि भन्न चाहन्छु, we are much more safe होइन। ढलेका घरहरू हामी हेऱ्यौँ भने हामीले मल्लकालीन घरहरू विशेष गरेर धेरै अति अति धेरै पुराना घरहरू हामी ढलेका देख्छौँ।
पुराना
अब त्यसको सांस्कृतिक पुरातात्विक महत्त्वहरू त छँदैछन्, जसलाई हामीले फेरि जगेर्ना गर्नुपर्ने होला, तर त्यस प्रकारका घरहरू ढलेका छन्। अब र भनौँ न नयाँ घरहरू चाहिँ धेरै कम मात्रामा मात्र ढलेका छन् भन्ने मलाई लाग्छ। र जहाँ जहाँ एकदमै हेलचक्राइ गरिएको छ ती ती घरहरू चाहिँ ढलेका छन्। जस्तै कि अब यो विभिन्न ठाउँमा गोङ्गोबुममै भनौँ गेस्ट हाउसहरू ढलेको, त्यहाँ पक्कै पनि अब त्यहाँ हेर्न पाइएको छैन, अब त्यो अध्ययन गर्नुपर्ने हुन्छ। पक्कै पनि त्यहाँ चाहिँ या फाउन्डेसनमा या कोलममा हो निर्माण क्रममा त्यो त्रुटि हुनुपर्छ है।
निर्माणको क्रममै त्रुटि छ त्यहाँ।
अघि मैले दुईवटा कुरा भने, जगको कुरा अनि फेरि डिजाइनको कुरा, अब अर्को चाहिँ के भने काम गर्दाखेरि क्वालिटीलाई कति उसले ध्यान दिन्छ भन्ने कुरा हो। अब यो क्वालिटीलाई ध्यान नदिने चाहिँ अत्यन्त ठुलो रोग जस्तो आइरहेको छ। त्यसैले हजुर
जस्तो अहिले जनसाधारणमा एउटा चासो छ, कस्तो खालको क्र्याक घर सुरक्षित हुने होइन, ठाडो तेर्सो, त्यो बारेमा छोटोमा बताइदिनुहोस् न।
हजुर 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 हुन्छ। यो चाहिँ के भने यदि हाम्रो घरलाई ठाडो राख्ने भनेको नै अब जग त भुइँभित्रको कुरा भइहाल्यो होइन, बाहिर देखिँदाखेरि पिलर, जसलाई हामीले कोलम पनि भन्छौँ, पिलर र बिम हो। यदि पिलरमा भुइँतलाको पिलरमा नै यदि त्यो क्र्याकहरू देखिएको छ भने, चर्किएको छ भने पिलरमा है, पिलरमा यदि त्यो भित्तामा होइन, पिलरमा यदि त्यो चर्किएको छ भने हामीले सजग हुन जरुरी छ।
चर्किएको छ भने भित्तामा होइन पिलरमा, त्यो घर बस्न लायक सुरक्षित छैन।
सुरक्षित नहुन सक्छ एकजना इन्जिनियरलाई ल्याएर, किनकि त्यसको फेरि त्यो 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 चर्काइको कारण त विभिन्न हुन सक्छन् होइन, विभिन्न हुन सक्छन्। त्यस कारणले इन्जिनियरले अथवा जियोलोजिस्टले हेर्न जरुरी छ। त्यस्तो घर त्यस्तो खालको चिरा परेको छ भने चाहिँ सजग हुन जरुरी छ, म त्यो भन्छु। तर यदि भित्तामा मात्रै चिरा परेको छ अथवा भित्ता भत्किएकै पनि छ भने यदि पिलरलाई केही भएको छैन भने नो निड टु वरी, त्यो भित्ता बनाउने बस्ने बस्ने केही हुँदैन।
बस्ने
हामीले मुख्य हेर्नुपर्ने पिलरमा के भएको छ, बिममा के भएको छ, मुख्य कुरा त्यो हेर्ने हो। र घर आफै फेरि ठिक छ कि अथवा अघि मैले भने नि त्यो नदी किनारतिरको घर यदि त्यो सिङ्क भएको छ भने त्यहाँ पनि हामी सजग हुनु जरुरी छ।
हो। जस्तो यो अब घर बनाउनुभन्दा पहिला माटो परीक्षण गर्न पर्ने
हो
मुख्य विषय बन्यो।
हो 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 हो
अब त जनसाधारणमा हामीले कुराकानी अनौपचारिक कुराकानी गरेको सुन्छौँ, जग्गा किन्दा पनि माटो परीक्षण गरेर किन्न पर्ने भयो।
माटो त करिब करिब काठमाडौँको माटो सबै ठाउँमा उस्तै उस्तै छ, किनकि पहिला ठुलो पोखरी थियो होइन, पोखरीको डिपोजिसन हो। त्यसो भएको हुनाले समग्रतामा हेर्दाखेरि अलिकति चिन्ताको विषय त्यो छँदैछ। इन्जिनियरिङ त्यहाँ अलिक बढी इनपुट लाउनु पर्ने छ। तर त्यो हुँदाहुँदै पनि हामीले हेर्नुपर्ने के भने त्यो घर कस्तो ठाउँमा छ, अब त्यो नदीको किनारमा छ कि अथवा कहिलेकाहीँ के हुन्छ भने अलिकति ढिस्को छ फेरि नदीको किनार छ, त्यस्तो खालको घर पनि जग्गा पनि हुनसक्छ। त्यस्तो बेलामा फेरि फाउन्डेसन त अलग अलग ठाउँमा पर्ने भयो नि, ढिस्कोमा पनि पर्ने भयो, उता नदी किनारमा पर्ने भयो, त्यस्तो ठाउँ पनि फेरि अलिक झन् गम्भीर भएर हेर्नुपर्ने हुन्छ होइन।
नदी किनारमा पनि पर्ने भयो,
एउटा अचम्म के लागिरहेको छ भने हाँडी गाउँ जहाँ म बस्छु, हाँडी गाउँको पुरानो जुन टोल छ नि त्यो अलिक उचाइमा छ हेर्नुहोस्। यसपालि त्यहाँ ध्वंस हुँदै नभएको भने पनि हुन्छ ल, एकदम पुरानो घर एउटा दुईटाको पर्खाल भत्केको छ। पर्खाल चाहिँ यसपालि सबैतिर करिब करिब ध्वस्त जस्तै नै भयो पर्खाल र गेटहरू चाहिँ होइन, किनकि त्यो होरिजेन्टल फोर्सले गर्दाखेरि होइन, त्यसको माथि के सपोर्ट छैन, तल मात्रै हो, गर्दाखेरि ड्याङ ड्याङ त्यो ढलेको छ, एकदम मिलाएर ढलेको जस्तो देखिन्छ होइन।
पर्खाल र गेटहरू।
तर हाँडी गाउँमा चाहिँ त्यो फाउन्डेसन एज ए होलले गर्दा जस्तो लाग्छ मलाई, त्यो कुनै पनि घर केही पनि भएको छैन, त्यो पनि अचम्म छ। अब तर अब हामीले हेर्दा अचम्म छ, इन्जिनियरिङ दृष्टिकोणले भन्ने हो भने त त्यो फाउन्डेसनको कारणले तिनीहरूलाई खास के हुनु पाएको छैन।
एउटा इन्जिनियरका हिसाबले हाम्रो यो बसाइलाई, हाम्रो यो गन्थनलाई सुनिरहनु भएका, हेरिरहनु भएका दर्शकहरूलाई संक्षेपमा तपाईँ अब यो भूकम्पबाट, यो भूकम्प पनि एउटा पाठ सिक्ने मौका पनि हो, हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हो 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 हजुर, हस् हस्।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
म दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ म इन्जिनियर समुदायलाई भन्न चाहन्छु, आफू पनि इन्जिनियर भएको हुनाले। यो एउटा ठुलो चुनौती हो र यो चुनौती हामी इन्जिनियरहरूको लागि एउटा अवसर बनेर आएको छ। यो चुनौतीमा हामीले इन्जिनियरिङ पाटोबाट घर कस्तो बन्नुपर्ने, कस्तो घरमा बस्न लायक छ छैन भनेर जनसाधारणलाई हामीले इन्जिनियरिङ पक्षबाट स्पष्ट के अरे यो सन्देश दिन जरुरी छ। त्यस कारणले इन्जिनियरहरूको लागि यो एउटा चुनौती रहँदा रहँदै जति ठुलो चुनौती हो त्यति नै ठुलो यो अवसर पनि हो। त्यसप्रति सबै इन्जिनियरहरूलाई कर्तव्यनिष्ठ भएर, सिद्धान्तनिष्ठ भएर काम गरिदिन हुन म हार्दिक आह्वान गर्छु। र साथसाथै जनसाधारणहरूलाई जो अहिले हामी सबैजना त्रसित अवस्थामा छौँ, मैले अघि पनि निवेदन गरेँ, अब यो भूकम्पको पराकम्पनहरू बिस्तारै घट्दै घट्दै गइरहेको अवस्थामा हामी धेरै आतङ्कित हुनु जरुरी छैन। जीवन भनेको आशामा हुन्छ, उत्साहमा हुन्छ, आँटमा हुन्छ। हामी डराएर भाग्यौँ भने त्यो जीवन समाप्त हुन्छ। त्यसो भएको हुनाले इन्जिनियरहरूको सल्लाह लिनुहोस् र त्यो सल्लाह अनुसार आफ्नो घरमा गएर ढुक्क बस्नुहोस्। म यही निवेदन गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यति धेरै ज्ञानपूर्ण र प्राविधिक कुराहरू हामीलाई बताइदिनु भयो। हाम्रा दर्शकहरूले हेर्ने, सुन्ने, अनुभूत गर्ने मौका पनि पाए। यसका लागि यहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र त्यसो त अहिले देशभरका इन्जिनियरहरू यो जनसेवाका लागि, सूचना प्रवाह गर्नका लागि लागिरहेका छन्। तपाईँसँगको यो बसाइ पनि सन्देशमूलक, सूचनामूलक बनेको हामीले अनुभूत गरेका छौँ। यहाँलाई फेरि पनि धन्यवाद भन्दै फेरि फेरि पनि तपाईँहरू जस्तै इन्जिनियरहरूको खाँचो पऱ्यो भने, हामीले बोलायो भने आइदिनु होला। यहाँलाई धन्यवाद।
हस् हस्, अवश्य सगरमाथा टिभी र तपाईँलाई हार्दिक धन्यवाद।
प्रिय दर्शकहरू, आज थियो हामी नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष इन्जिनियर महेन्द्र गुरुङसँग थियौँ हामी। आजको लागि हाम्रो यो बसाइ यहीँ सकिन्छ। हामीलाई हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरू जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् र धैर्यतापूर्वक रहनुहोस्। सही सत्य समाचार मात्रै सुन्नुहोस्। अपुष्ट अफवाहहरूको पछि नलाग्नुहोस्। जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। तपाईँ हामी सबैको कल्याण होस्। नमस्कार।